ओम शान्ति। आज 2081 साल भदौ 28 गते, तदनुसार 23/13/9/2024 को बाबाको साकारवाणी छ। सारमा छ, मीठे बच्चे, तिमीहरू सबै आत्माहरूलाई कर्म बन्धनबाट मुक्ति दिलाउनेवाला मुक्ति सेना हौ। कर्म बन्धनबाट मुक्ति दिलाउनेवाला मुक्ति सेना हौ। तिमी कर्म बन्धनमा फस्नु छैन। बाबाले सारमा के भन्नुभयो? तिमी को हौ भन्नुभयो? कुन सेना? मुक्ति सेना, हैन? सारा संसार कर्म बन्धनमा फसेको छ। यो कर्म बन्धनमा फसेकालाई मुक्ति दिने, कर्म बन्धनबाट मुक्ति दिने बाबा भन्नुहुन्छ तिमीहरू मुक्ति सेना हौ। तिमीहरू सबै आत्माहरूलाई कर्म बन्धनबाट मुक्ति दिलाउनेवाला मुक्ति सेना हौ। तिमी कर्म बन्धनमा फस्नु छैन। प्रश्न छ, कुन चाहिँ अभ्यास गरिरह्यौ भने आत्मा एकदम शक्तिशाली बन्छ? कुन यस्तो अभ्यास, कुन प्र्याक्टिस हामीले गरिरह्यौँ भने हाम्रो आत्मा शक्तिशाली बन्छ? कुन अभ्यास होला? आफ्नो स्वस्वरूपमा टिक्ने, शरीरबाट अलग हुने। अरू कुन अभ्यास होला? बाबाले प्रश्न सोध्नुभयो, कुन अभ्यास गरिरह्यौँ भने आत्मा एकदमै शक्तिशाली बन्छ? कुन अभ्यास होला? उत्तरमा बाबा भन्दै हुनुहुन्छ, जतिखेर समय मिल्छ, जतिखेर समय मिल्छ शरीरबाट अलग हुने अभ्यास गर। शरीरबाट अलग हुने अभ्यास गर। अलग भएपछि आत्मामा शक्ति आउँछ। अलग भएपछि आत्मामा शक्ति आउँछ, उसमा बल भरिन्छ। तिमी गुप्त अन्डरग्राउन्ड सेना हौ। तिमी गुप्त अन्डरग्राउन्ड सेना हौ। तिमीलाई निर्देशन छ, तिमीलाई निर्देशन छ, अटेन्सन प्लिज। तिमीलाई निर्देशन छ, अटेन्सन प्लिज, अर्थात् एक बाबाको नै यादमा रहने गर। अर्थात् एक बाबाको नै यादमा रहने गर, अशरीरी बन। बाबाले उत्तरमा के बताउनु भयो? आत्मा शक्तिशाली बन्ने उपाय के रहेछ? जति शरीरबाट अलग हुने, बाबाले भन्नुभयो जति शरीरबाट अलग हुने प्रयास गर्छौ, प्र्याक्टिस गर्छौ, अभ्यास गर्छौ, त्यति नै आत्मामा बल भरिँदै जान्छ र आत्मा शक्तिशाली बन्दै जान्छ। बाबा भन्नुहुन्छ तिमी को हौ? अन्डरग्राउन्ड सेना हौ। र सेनालाई फेरि निर्देशन मिलेको छ। कुन निर्देशन? अटेन्सन प्लिज, बाबाको यादमा नै रहने गर, अशरीरी बन। अच्छा, ओम शान्ति। ओम शान्तिको अर्थ त बाबाले राम्रोसँग सम्झाउनु भएको छ। जहाँ सेना खडा हुन्छन् त्यहाँ भनिन्छ अटेन्सन। उनीहरूको अटेन्सनको अर्थ हो साइलेन्स। सेनामा कुन शब्दको युज गरिन्छ? अटेन्सन। अटेन्सन अर्थात् मन बुद्धि एकदम एकाग्र, स्थिर, साइलेन्स, हैन? त बाबा भन्नुहुन्छ यहाँ पनि तिमीलाई बाबा भन्नुहुन्छ अटेन्सन अर्थात् एक बाबाको यादमा बस। मुखले बोल्नु पर्ने हुन्छ, वास्तवमा बोलीबाट पनि टाढा रहनुपर्छ। बाबाले के भन्नुभयो? बोलीबाट पनि टाढा रहनुपर्छ। अटेन्सन, बाबाको यादमा छौ? प्रश्न सोध्नुभयो बाबाले। बोलीबाट टाढा रहनुपर्छ, अटेन्सन अर्थात् बाबाको यादमा रहेका छौ। अच्छा, यादमा छौ, बाबाको आज्ञा वा श्रीमत मिल्छ। तिमीले आत्मालाई पनि चिनेका छौ, बाबालाई पनि चिनेका छौ। त्यसैले बाबाको याद बिना तिमी विकर्माजीत अथवा सतो प्रधान पवित्र बन्न सक्दैनौ। बाबाको याद बिना आत्मा विकर्मजीत र सतो प्रधान पवित्र बन्न सक्दैन। त बाबा भन्दै हुनुहुन्छ मुख्य कुरा नै यही हो। बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, के भन्नुहुन्छ बाबा? मुख्य कुरा कुन हो? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो हो सबै, अच्छा, यो हो सबै यस समयको कुरा जुन फेरि उनले उतापट्टि लगे। उनीहरू पनि सेना हुन् र तिमीहरू पनि सेना हौ। अन्डरग्राउन्ड सेना पनि हुन्छन् नि, छिप्छन्। अन्डरग्राउन्ड सेनाहरू देखिन्छन्, छिप्छन्, देखिँदैनन्, गुप्त रूपमा कार्य गरिरहेका हुन्छन्। त बाबा भन्दै हुनुहुन्छ तिमी पनि अन्डरग्राउन्ड हौ, तिमी पनि गुम छौ, अर्थात् बाबाको यादमा के गर्छौ? हराउँछौ। यसलाई भनिन्छ अन्डरग्राउन्ड। कसैले चिन्न सक्दैनन् किनकि तिमी गुप्त छौ नि। तिम्रो यादको यात्रा गुप्त छ। केवल बाबा भन्नुहुन्छ मलाई याद गर, किनकि बाबालाई थाहा छ यादबाट नै के हुन्छ? अरू यादबाट के हुन्छ? हजुर, विकर्म विनाश हुन्छ, पाप नाश हुन्छ, अरू के हुन्छ? साइलेन्समा गइन्छ हो, मौन हुन्छ हो।
बाबाको यादबाट के के प्राप्ति हुन्छ बताउनुहोस्? खुसी मिल्छ। देहधारीको यादबाट के मिल्छ? दुःख मिल्छ, चिन्ता मिल्छ, पीर मिल्छ। र बाबाको यादबाट खुसी मिल्छ, आत्मा हल्का हुँदै जान्छ, पाप नाश हुन्छ, पवित्र बन्दै जान्छ, सतो प्रधान बन्दै जान्छ, 21 जन्मको प्रारब्ध लिने अधिकारी बन्दै जान्छ। अरू के भन्छ आत्मा बाबाको यादबाट? हजुर, आयु पनि बढ्दै जान्छ, शरीर पनि निरोगी बन्दै जान्छ। अरू विकर्म बन्दैन। अरू अरू के के हुन्छ बाबाको यादबाट? राधा दिदी, के हुन्छ बाबाको यादबाट? त्यो पोइन्ट त आइसक्यो, त्यो सबै पोइन्ट आइसक्यो। अच्छा, बाबा भन्दै हुनुहुन्छ मलाई याद गर, किनकि बाबालाई थाहा छ यादबाट नै यी बिचाराहरूको कल्याण हुन्छ। अहिले तिमीलाई बिचारा भनिन्छ नि, स्वर्गमा बिचारा हुँदैनन्। बिचारा उसलाई भनिन्छ जो कोही बन्धनमा फसिरहन्छन्। यो पनि तिमीलाई थाहा छ। बाबाले सम्झाउनु भएको छ, तिमीलाई लाइट हाउस पनि भनिन्छ। बाबालाई पनि लाइट हाउस भनिन्छ। बाबा घरिघरि सम्झाउनुहुन्छ, एउटा आँखामा शान्तिधाम र अर्को आँखामा सुखधाम राख। तिमी लाइट हाउस जस्तै हौ। उठ्दा बस्दा हिँड्दा तिमी लाइट भएर रहने गर। सबैलाई सुखधाम शान्तिधामको मार्ग बताउँदै जाऊ। यस दुःखधाममा सबैको नाउँ अड्किएको छ। एउटा व्यक्ति हुनुहुँदो रहेछ, उहाँलाई त्यो नदी पार गर्न थियो। त नदी थियो एकदमै लामो ठुलो। त नदी पार गर्नको लागि के गर्नुभयो त, बिहानै चढेर नाउमा बस्नुभयो कि म अब यात्रा गर्छु, यो नदी पार गर्छु। र बसेर के गर्नुभयो, बिहानैदेखि नाउ खियाउन थाल्नुभयो। खियाउँदा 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 सोच्नुभयो कि अब म नदी पार हुने टाइम त आइसक्यो। जब उज्यालो हुँदै जान्छ देख्नुहुन्छ आफू त जहाँको त्यही, किन यस्तो भइरहेको छ भनेर चारैतिर हेर्दाखेरि नाउ त के भएको रहेछ, अड्किएको रहेछ। नाउको जो लङ्गर हुन्छ, जो रस्सी हुन्छ, त्यो उठाउनु भएको थिएन। त त्यही खिएको खिए हुनुहुन्थ्यो, जहाँको त्यही हुनुभयो। त्यस्तै हाम्रो बुद्धि रूपी लङ्गर पनि यो संसारबाट उठेको छैन भने हामी पनि के हुन्छौँ त, जहाँको त्यही हुन्छ, हैन? जति प्र्याक्टिस गरे पनि, जति कोसिस गरे पनि, त्यसरी बाबा भन्नुहुन्छ संसारमा रहेर पनि बुद्धि रूपी लङ्गरलाई के गर, उठाऊ, तब नै तिम्रो नाउ चल्छ। त बाबा भन्नुहुन्छ अहिले त सबैको नाउ नै के भएको छ, अड्किएको छ। त्यसैले त भनिन्छ नैया मेरी पार लगाओ हे खिवैया। सबैको नाउ फसेका छन्, उनलाई उद्धार गर्ने कसले? उनीहरू कुनै मुक्ति सेना त होइनन्, त्यसै नाम राखिदिएका छन्। वास्तवमा मुक्ति सेना त तिमी हौ, जसले हरेकको उद्धार गर्छौ। सबै पाँच विकारको जन्जिरमा अड्किएका छन्। हाम्रो नाउको जन्जिर कुन केमा अडिएको रहेछ? पाँच विकारको जन्जिरमा हाम्रो नाउ अड्किएको छ। त बाबा भन्दै हुनुहुन्छ, त्यसैले भन्छन् हामीलाई मुक्त गर्नुहोस्, उद्धार गर्नुहोस्। बाबा भन्नुहुन्छ यस यादको यात्राबाट तिमी पार हुन्छौ। त्यो जन्जिरलाई खोल्ने, त्यो जन्जिरलाई बाट मुक्त हुने उपाय के रहेछ? यादको यात्रा। जब जति जति हामी बाबालाई याद गर्दै जान्छौँ, हाम्रो नाउँको अड्किएको जन्जिर पनि के हुँदै जान्छ? खुल्दै जान्छ र हामी पार हुँदै जान्छौँ। बाबा भन्दै हुनुहुन्छ, अहिले त सबै फसेका छन्। बाबालाई बागवान पनि भनिन्छ। सबै कुरा यस समयको नै हो। तिमी त फुल बन्नु छ। अहिले त सबै के छन्? काँडा छन्, किनकि हिंसक छन्। अब अहिंसक बन्नु छ, पावन बन्नु छ। जो धर्म स्थापना गर्न आउँछन् उनीहरू त पवित्र आत्माहरू नै आउँछन्। उनीहरू त अपवित्र हुन सक्दैनन्। पहिला जब आउँछन् पवित्र हुनाले उनीहरूको आत्मा वा शरीरलाई दुःख मिल्दैन, किनकि उनीहरूमा कुनै पाप नै हुँदैन। जब हामी पवित्र हुन्छौँ, कुनै पाप हुँदैन, तब अरूको पनि हुँदैन। हरेक कुरामा विचार गर्नुपर्छ। त्यहाँबाट आत्माहरू आउँछन् धर्म स्थापना गर्न। कहाँबाट? परमधामबाट, जसको फेरि राज्य चल्छ। सिख धर्मको पनि राज्य चल्छ। सन्यासीहरूको राज्य हुँदैन। सन्यासीहरूको राज्य हुन्छ? हुँदैन। राजा कहाँ बनेका छन् र? सिख धर्ममा महाराजा आदि रहनेछन् भने ती जब स्थापना गर्न आउँछन् तब नै नयाँ आत्मा आउँछन्। क्राइस्टले आएर क्रिश्चियन धर्म स्थापना गरे, बुद्धले बौद्ध, इब्राहिमले इस्लाम धर्म स्थापना गरे। बाबा भन्दै हुनुहुन्छ, सबको नामबाट राशि मिल्छ, देवी देवता धर्मको नाम मिल्दैन। निराकार बाबा नै आएर के को स्थापना गर्नुहुन्छ? देवी देवता आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। सबै धर्मका धर्म स्थापकहरू शरीरधारी छन्, हैन, देहधारी छन्, मनुष्य छन्। तर आदि सनातन देवी देवता धर्मको धर्म स्थापक को हुनुहुन्छ? स्वयं भगवान, है, जो स्वयं अल्लाह, ईश्वर, गड भनेर सारा जो मनुष्य सृष्टिमा सारा दुनियाँले पुकारेको छ, उहाँ भगवान अर्थात् शिव बाबा नै आदि सनातन देवी देवता धर्मको स्थापक हुनुहुन्छ। त बाबा भन्नुहुन्छ, निराकार बाबा नै आएर देवी देवता धर्म स्थापना गर्नुहुन्छ। उहाँ देहधारी हुनुहुन्न। अरू जुन धर्म स्थापकहरू छन् उनीहरूको त देहको नाम छ, बाबा त देहधारी हुनुहुन्न। राज्य नयाँ दुनियाँमा चल्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू। के भन्नुहुन्छ बाबा? अश्विन भाइ, अश्विन भाइ, के भन्दै हुनुहुन्छ बाबा? के भन्नुभयो बाबाले? प्यारा बच्चाहरू मलाई याद गर। अच्छा, बाबा भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू आफूलाई रुहानी सेना अवश्य सम्झ। आज बाबाले कुन टाइटल दिनुभएको छ? रुहानी सेनाको टाइटल। ती सेना आदिको कमान्डर आउँदा भन्छन् अटेन्सन, हैन, अनि तुरुन्तै खडा हुन्छन्। उनीहरूले त हरेकले आ आफ्नो गुरुलाई याद गर्छन् कि शान्तिमा रहन्छन्, तर त्यो शान्ति तिमीलाई थाहा छ, हामी आत्मा हौँ, हाम्रो धर्म नै शान्ति हो।
फेरि याद कसलाई गर्नु छ? अहिले तिमीलाई ज्ञान मिलेको छ। ज्ञान सहित यादमा रहनाले पाप काटिन्छ। बाबाले आज कुन पोइन्ट भन्नुभयो? ज्ञान सहित यादमा रहनाले पाप काटिन्छ। यो ज्ञान अरू कसैमा छैन। हामी शान्त स्वरूप आत्मा हौँ भन्ने कुरा मनुष्यलाई त थाहै छैन। त्यसैले शान्ति प्राप्त गर्नको लागि कहाँ कहाँ के गरेका हुन्छन्? भड्किरहेका हुन्छन्। कसरी शान्ति स्थापना होला, कसरी मनमा शान्ति प्राप्त होला भनेर अनेक उपायहरू गरिरहन्छन्। तर बाबा भन्नुहुन्छ मनुष्यहरूलाई त थाहै छैन कि हामी स्वयं नै शान्त स्वरूप आत्मा हौँ भन्ने कुरा। त बाबा भन्दै हुनुहुन्छ हामी शरीरबाट अलग भएर बस्नुपर्छ। कसरी बस्नुपर्छ? शरीरबाट अलग भएर। यहाँ तिमीलाई त्यो बल मिल्छ जसबाट तिमीले आफूलाई आत्मा सम्झेर यादमा, बाबाको यादमा बस्न सक्छौ। कसरी आफूलाई आत्मा सम्झेर अलग भएर बस्ने त्यो बाबाले सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ हामी आत्माहरू के गर्नु? बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ। के थाहा छ? हामी आत्माहरू अब घर फर्केर जानु छ। हामी त्यहाँका निवासी हौँ। यतिका दिन घर भुलेका थियौँ। घर भुलेर आत्माहरू के भएका थिए? भड्किएका थिए, दुःख पाइरहेका थिए, हैन? एकछिन पनि दुनियाँमा पनि घर भुल्यो भने के हुन्छ? आत्तिन्छन्, कति दुःख दर्द महसुस गर्छन्, पीडाको अनुभूति हुन्छ, हैन? त घर जब मिल्यो भने आनन्दको अनुभूति हुन्छ। अब फेरि बाबा भन्दै हुनुहुन्छ अब तिमी घर जानु छ, तिमी त्यहाँको निवासी हौ। यतिका दिन, यतिका 5000 वर्ष तिमीले के गरेका थियौ? घरलाई भुलेका थियौ। अरू कसैले कहाँ सम्झन्छन् र हामी घर जाने हो भनेर? पतित आत्मा त फर्केर जान सक्दैन। कसलाई याद गर्नुपर्छ यस्तो सम्झाउने कोही छैनन्। बाबाले सम्झाउनुहुन्छ याद एकलाई नै गर्नु छ। अरू कसैलाई याद गरेर के फाइदा? फाइदा छ? देहदारीलाई या कुनै वस्तु वैभवलाई केहीलाई पनि याद गरेर आत्माको ब्याट्री चार्ज हुनेवाला छैन, आत्मा पावन बन्नेवाला छैन। एक बाबाको यादबाट नै आत्मा के बन्छ? पावन सतोप्रधान बन्छ। बाबा भन्नुहुन्छ अरू कसैलाई याद गरेर के फाइदा? सम्झ, भक्ति मार्गमा शिव शिव भनिरहन्छन्, यसबाट के मिल्छ? यो त कसैलाई पनि थाहा छैन। शिवलाई याद गर्नाले पाप काटिन्छ, यो कसैलाई पनि थाहा छैन। आवाज सुनिन्छ, त्यहाँ त अवश्य आवाज हुन्छ नि। यी सबै कुराबाट केही फाइदा छैन। बाबा त यी सबै गुरुबाट अनुभवी हुनुहुन्छ नि। कुन बाबा? ब्रह्म बाबा। बाबाले भन्नुभएको छ नि, हे अर्जुन, यी सबैलाई छोडा, सद्गुरु मिलेपछि यी सबैको आवश्यकता नै छैन। जब गुरुहरूको पनि गुरु सद्गुरु मिल्नुभयो भने अरू देहधारी गुरुको आवश्यकता छ? छैन। अच्छा, सद्गुरुले तार्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई आसुरी संसारबाट पार लैजान्छु। विषय सागरबाट पार जानु छ। यो संसार कस्तो संसार? आसुरी संसार, विषय सागर। त यहाँबाट पार लैजानको लागि फेरि बाबा आउनुभएको छ। यी सबै कुरा सम्झाउनको लागि हुन्। माझी त नाउ चलाउनेवाला हुन्छ, तर सम्झाउनको लागि यो नाम लिएको हो। उनलाई भनिन्छ प्राणेश्वर बाबा, अर्थात् प्राणदान दिने बाबा। उहाँले अमर बनाइदिनुहुन्छ। बाबाले के गर्नुहुन्छ? अमर बनाइदिनुहुन्छ, प्राणदान दिनुहुन्छ। प्राण आत्मालाई भनिन्छ। आत्मा निस्केपछि भनिन्छ प्राण निस्कियो। फेरि शरीरलाई राख्न पनि दिँदैनन्। जति नै मोह माया भएको शरीर भए पनि जब त्यहाँबाट प्राण निस्क्यो, आत्मा निस्केपछि त्यो शरीरसँग के भयो? मोह माया सबै खतम भयो। अब त डर पैदा भयो। मोह माया केसँग रहेछ? हाम्रो आत्मासँग रहेछ। त्यो आत्मा निस्केपछि त अब त्यो शरीरको पाँच तत्त्वबाट त के पैदा भयो? डर पैदा भयो। अब छिटो छिटो यसलाई के गरौँ? घरबाट निकालौँ। बाबा भन्दै हुनुहुन्छ, आत्मा निस्केपछि भनिन्छ प्राण निस्क्यो, फेरि शरीरलाई त राख्न पनि दिँदैनन्। आत्मा छ भने शरीर पनि तन्दुरुस्त हुन्छ। आत्मा बिना त शरीर पनि के हुन जान्छ? दुर्गन्धित हुन जान्छ। जति नै राम्रो शरीर भए पनि आत्मा छ त राम्रो छ, तन्दुरुस्त छ। त आत्मा निस्केपछि फेरि शरीरबाट के आउन थाल्छ? दुर्गन्ध आउन थाल्छ। फेरि एक दुई दिन कुराउनु छ भने पनि के गर्छन्? सेन्ट छर्की छर्की राख्छन्। हेर्नु त आत्मा आइसमा राखे पनि रह्यो र सेन्ट छर्केर पनि राख्नुपर्ने, ताकि त्यसको कीटाणुले पनि अरूलाई के नगरोस्, असर नगरोस्। त्यो शरीरको अस्तित्व के रहेछ आत्मा बिना? केही छ? छैन। त बा भन्नुहुन्छ, अच्छा, आत्मा बिना त शरीर दुर्गन्धित हुन जान्छ, फेरि त्यसलाई राखेर के गर्ने? जानवरले पनि यस्तो गर्दैनन्, केवल बाँदर मात्र यस्ता हुन्छन्। तिनीहरूको बच्चा मर्छ, दुर्गन्धित हुन्छ, तापनि त्यस मुर्दालाई छोड्दैनन्, च्यापिरहन्छन्। देख्नु भएको छ हैन? बाँदरको बच्चा मरे पनि बाँदरले लिएर हिँड्छ हैन? त बाबा भन्नुहुन्छ, उनीहरू त जानवर हुन्, तिमी त मनुष्य हौ नि। जब शरीर छोड्छन् भने भन्छन् तुरुन्त यो बाहिर निकाल। शरीर छोडेपछि के भने? बाहिर निकाल। घरै अशुद्ध भयो, अपवित्र भयो, सारा घरलाई सफा गर्नु पर्यो, सब चोकनिष्ठ गर्नु पर्यो। त बाबा भन्दै हुनुहुन्छ, तुरुन्त यो बाहिर निकाल। मानिसहरूले भन्छन् स्वर्ग गयो। मुर्दालाई उठाउँदा पहिला पाउ मसान घाट गराउँछन्, फेरि जब मसान घाटमा पुर्याउँछन् अनि पूजा आदि गरेर सम्झन्छन् अब यो स्वर्ग गइरहेको छ। तब त्यसलाई घुमाएर टाउको मसान घाटतर्फ फर्काइदिन्छन्। तिमीले श्री कृष्णलाई पनि एकुरेट देखेका छौ, नर्कलाई लात मारेका छन्। यो श्री कृष्णको शरीर त होइन, उनको नाम रूप परिवर्तन हुन्छ। कति कुरा बाबाले सम्झाएर फेरि भन्नुहुन्छ मन मना भव। मुना दिदी, बाबाले के भन्नुहुन्छ? मन मना भव। यहाँ आएर बस्छौ भने अटेन्सन भएर बस। के आज्ञा दिनुभयो बाबाले? आर्मीहरूको बस्ने स्टाइल कस्तो हुन्छ? कति सतर्क भएर बस्छन् हैन? बाबाले भन्नुहुन्छ यदि यहाँ आएर बस्ने हो भने कस्तो भएर बस? अटेन्सन भएर बस्छ। कतिलाई हामीले भन्छौँ कि आँख बन्द नगर्नुहोस्, आँखा खोलेर बस्नुहोस्। तब के भन्नुहुन्छ? कानले त सुनिरहेका छौँ, आँखा मात्रै बन्द भएको हो, कानले सबै थाहा पाएको छ। अनि एकछिनपछि त्यो कानले पनि के हुन्छ?
सुन्न बन्द हुन्छ, हैन? त्यसरी बाबा भन्दै हुनुहुन्छ, यहाँ आएर बस्छौ भने अटेन्सन भएर बस, बुद्धि बाबामा लागिरहोस्, तिम्रो यो अटेन्सन सदाको लागि हो। बाँचुन्जेलसम्म बाबालाई याद गर्नु छ। यादबाट नै जन्म जन्मान्तरको पाप काटिन्छ। याद गर्दैनौ भने पाप पनि काटिँदैन। बाबालाई याद गर्नु छ। यादमा आँखा कहिल्यै बन्द गर्नु हुँदैन। सन्यासीहरू आँखा बन्द गरेर बस्छन्। कसै कसैले त नारीको मुख हेर्दैनन्, पट्टी बाँधेर बस्छन्। नारीको मुख हेर्नुपर्छ भनेर के गर्छन् त? आँखामा पट्टी बाँधेर बस्छन्। बा भन्नुहुन्छ, तिमी यहाँ बस्दा रचयिता र रचनाको आदि मध्य अन्तको स्वदर्शन चक्र फिराउनु पर्छ। बस्दा के गर्नु पर्यो? उनीहरूले त आँख बन्द गरेर बस्छन्, पट्टी बाँधेर बस्छन्। बा भन्नुहुन्छ, तिमीले बस्दा फेरि रचयिता र रचनाको आदि मध्य अन्तको स्वदर्शन चक्र फिराएर बस भन्नुहुन्छ बाबा। तिमी लाइट हाउस हौ नि, यो हो दुःखधाम। एउटा आँखामा दुःखधाम, अर्को आँखामा सुखधाम। उठ्दा बस्दा आफूलाई लाइट हाउस सम्झ। बाबाले भिन्न भिन्न तरिकाबाट बताउनुहुन्छ। तिमीले आफ्नो पनि सम्भाल गर्छौ। लाइट हाउस बन्नाले आफ्नो पनि कल्याण गर्छौ। बाबाको याद अवश्य गर्नु छ। जब कोही बाटोमा भेट्छौ भने उनलाई बताउनु पर्छ। चिनेका पनि धेरै भेटिन्छन्। उनीहरूले त एक अर्कालाई राम राम भन्छन्। एक अर्कालाई दुनियाँमा भेट्यो भने के भन्छन्? राम राम भन्छन्। उनीहरूलाई भन, तपाईहरूलाई थाहा छ यो हो दुःखधाम, त्यो हो शान्तिधाम र सुखधाम। तपाईँ शान्तिधाम र सुखधाममा जान चाहनुहुन्छ भनेर हामीले के गर्ने? सोध्ने। सेवाको पोइन्ट बाबाले बताउँदै हुनुहुन्छ। यी तीन चित्र जसलाई पनि सम्झाउन धेरै सहज छन्। तपाईलाई इसारा दिइन्छ, लाइट हाउसले पनि इसारा दिन्छ नि। यो नाउ हो जुन रावणको जेलमा परेको छ। हाम्रो जीवन रूपी नाउ केमा परेको छ? रावणको जेलमा परेको छ। बा भन्दै हुनुहुन्छ, मनुष्यले मनुष्यलाई उद्धार गर्न सक्दैनन्। ती त सबै हुन् नक्कली हदका कुरा, यो हो बेहदको कुरा। सामाजिक सेवा पनि त्यो होइन, वास्तवमा सच्चा सेवा त यो हो। सबैको बेडा पार गर्नु छ। तिम्रो बुद्धिमा रहन्छ मनुष्यहरूलाई के सेवा गरौँ? सेवा गर्नको लागि दुनियाँमा के गर्छन्? खानाको वितरण गर्छन्, खाद्य सामग्रीहरू वितरण गर्छन्, लत्ता कपडा वितरण गर्छन्, हैन? धेरै अझै बढी सेवा गर्न मन लाए घर बनाएर दिन्छन्। तर बाबाले भन्नुभयो त्यो त के भयो? बाबाले भन्नुभयो यो हो सच्चा सच्चा सेवा, जसले आत्माको नै के गर्छ? कल्याण गर्छ, उद्धार गर्छ 21 जन्मको लागि। त बाबा भन्नुहुन्छ यदि तिम्रो बुद्धिमा के रहन्छ मनुष्यहरूलाई के गरेर सेवा गरौँ भन्ने रहन्छ भने बाबा भन्नुहुन्छ के गरे उनीहरूलाई शान्तिधाम र सुखधामको मार्ग बताऊ। बाबा भन्दै हुनुहुन्छ पहिला सोध, तपाईले गुरु बनाउनु भएको छ मुक्तिधाममा जानलाई, बाबासँग मिल्नलाई, तर कोही मिल्दैनन्। मिल्ने मार्ग बाबाले नै बताउनुहुन्छ। तिनीहरूले सम्झन्छन् यो शास्त्र आदि पढ्नाले भगवानसँग मिलिन्छ। त्यही भएर कति दुःख गरेर के गर्छन् त? शास्त्रहरू रटिरहन्छन्, पढिरहन्छन्, जप गरिरहन्छन्, माला फेरिरहन्छन्। के सोच्छन् त? यी गर्नाले नै भगवानको प्राप्ति हुन्छ। त बाबा भन्दै हुनुहुन्छ दिलैबाट चाहना राखेमा फेरि आखिरमा कोही न कोही रूपबाट पाउँछन्, कहिले मिल्न पाउँछन्। यो बाबाले तिमीलाई सबै कुरा सम्झाउनु भएको छ। तिमीले चित्रमा राखेका छौ, एकलाई नै याद गर्नु छ। जति पनि धर्म स्थापकहरू छन् उनीहरूले पनि यस्तै इसारा दिन्छन्, किनकि तिमीले शिक्षा दिएका छौ, त्यसैले उनीहरूले पनि यसरी नै इसारा दिन्छन्। साहेबलाई जप, उहाँ बाबा हुनुहुन्छ सतगुरु। बाँकी त अनेक प्रकारका शिक्षा दिनेवाला छन्। दुनियाँमा शिक्षा दिनेवालाको कमी छ हैन? हरेक मनुष्यले आफूले व्यवहारमा नउतारे पनि अरूलाई के गर्छन् त? शिक्षा दिइरहन्छन्। शिक्षा दिनेवालाको कमी छैन। त बाबा भन्दै हुनुहुन्छ उनीहरूलाई भनिन्छ गुरु। अशरीर बन्ने शिक्षा कसैले जानेका छैनन्। जति पनि शिक्षा छ दुनियाँको यो शरीर सम्बन्धी नै शिक्षा छ। त बाबा भन्नुहुन्छ अशरीरी बन्ने जो शिक्षा छ त्यो त फेरि कसैले दिन सक्दैनन्, जानेकै छैनन्। तिमीले भन्छौ शिव बाबाको याद गरौँ। उनीहरू शिवको मन्दिरमा गएर सदैव शिवलाई बाबा भन्ने बानी परेको छ, अरू कसैलाई बाबा भन्दैनन्। तर त्यो निराकारलाई त होइन, शरीरधारी हुन्छ। शिव त हुनुहुन्छ निराकार सच्चा बाबा। उहाँ त सबैका बाबा हुनुभयो। सबै आत्माहरू अशरीरी छन्। तिमी बच्चाहरू जब यहाँ बस्दा यस धुनमा बस। तिमीलाई थाहा छ हामी कसरी फसेका थियौँ। बाबाले के भन्नुभयो? तिमीलाई के थाहा छ हामी कसरी फसेका थियौँ? अब बाबाले फेरि फसेकोबाट निकाल्ने उपाय बताउँदै हुनुहुन्छ। त बाबा भन्दै हुनुहुन्छ अहिले बाबा आएर मार्ग देखाउनु भयो, अरू सबै फसेका छन्, छुट्दैनन्। कसरी फसेका छन्? जो छुट्नेवाला छैनन्, छुट्दैनन्। सजाय खाएर फेरि सबै छुट्छन्। तिमी बच्चाहरूलाई सम्झाइरहन्छु, सजाय खाएर कहाँ सानो पद लिनु छ र? सजाय धेरै खायो भने पद भ्रष्ट हुन जान्छ, प्राप्ति पनि कम हुन्छ। सजाय थोरै खानेलाई त पद पनि राम्रो मिल्छ। यो हो नै काँडाको जङ्गल। सबैले एक अर्कालाई दुःख दिइरहन्छन्, बोलीले, व्यवहारले, सङ्कल्पले, हरेक चिजले के गर्छन् त एकअर्कालाई दुःख दिइरहन्छन्। बाबा भन्दै हुनुहुन्छ स्वर्गलाई भनिन्छ ईश्वरको बगैँचा, गार्डन अफ अल्लाह। क्रिस्चियनहरूले पनि भन्छन् प्याराडाइज स्वर्ग थियो। कुनै समय साक्षात्कार पनि गर्न सक्छन्, हुन सक्छ। यहाँको धर्मावलम्बी जो छन् फेरि आफ्नो धर्ममा आउन सक्छन्। बाँकी केवल देखेर मात्र यसमा के भयो? देखेर मात्र कोही जान त सक्दैन। स्वर्गको साक्षात्कार भयो, देखे, तर त्यहाँ जान त सक्दैन। त जानको लागि त के गर्नु पर्यो? पुरुषार्थ गर्नु पर्यो, योग्य बन्नु पर्यो, हैन? तब नै जान सकिन्छ। कसैले गाडी देखे, नयाँ कार देखे भने त्यसलाई चलाउन सक्छन् र? सक्दैन। त्यो गाडी चलाउनको लागि त पहिला के गर्नु पर्यो? शारीरिक रूपबाट तन्दुरुस्त हुनु पर्यो, हैन? फेरि लाइसेन्स प्राप्त हुनु पर्यो, हरेक आइडिया नलेज जानेको हुनु पर्यो। त्यस्तै बाबा भन्नुहुन्छ स्वर्गको साक्षात्कार त गर्यौँ, तर देखेर मात्र त त्यहाँ जान सकिँदैन। त्यहाँ जानको लागि त फेरि पुरुषार्थ गर्नु पर्यो। त बाबा भन्दै हुनुहुन्छ अच्छा, देखेर मात्र के भयो? देखेर मात्र त कोही जान सक्दैनन् जबसम्म बाबालाई चिन्दैनन् र ज्ञान लिँदैनन्। सबै त आउन सक्दैनन्। देवताहरू त त्यहाँ धेरै कम हुन्छन्। अहिले यतिका हिन्दू छन्, वास्तवमा देवताहरू थिए नि, तर उनीहरू थिए पावन, यी छन् पतित। पतितलाई देवता भन्न सुहाउँदैन।
देवतालाई त पूजाआजा गर्नु पनि के गर्नु पर्यो? नुहाइ धुवाइ गरेर चोखो भएर मात्र पूजा गर्न पाइयो, त्यति पावन, हैन? त बाबा भन्नुहुन्छ यहाँका मनुष्य छन् हिन्दू, त स्वर्गका के थिए? देवताहरू थिए, त त्यहाँका थिए पावन, यहाँका छन् पतित। पतितलाई फेरि देवता भन्न त मिल्दैन, सुहाउँदैन। यही एउटा मात्रै धर्म छ जसलाई धर्म भ्रष्ट कर्म भ्रष्ट भनिन्छ। आदि सनातन हिन्दू धर्म भन्छन्, देवता धर्मको नाम लेख्ने कोठा नै राख्दैनन्। त्यो थाहै छैन। आदि सनातन देवता धर्म लेख्ने भाव हुनुहुन्छ, धर्मको नाम लेख्ने देवता धर्मको नाम लेख्ने कोठा राख्दैन। आदि सनातन देवताले आदि सनातन धर्म भन्छन्, तर देवता धर्म भन्ने जानेका छैनन्। बाबा भन्नुहुन्छ हामी बच्चाहरूको परम, अच्छा बाबा हामी बच्चाहरूको परम प्रिय हुनुहुन्छ, जसले तिमीलाई केबाट के बनाइदिनुहुन्छ। तिमीले सम्झाउन सक्छौ बाबा कसरी आउनुहुन्छ, जबकि देवताहरूले पाउ पनि पुरानो तमो प्रधान सृष्टिमा राख्दैनन्। हेर्नुहोस्, देवताहरूले यो पतित यो तमो प्रधान सृष्टिमा पाउ पनि राख्दैनन् भने बाबा यो पतित दुनियाँमा फेरि आउनुहुन्छ। किन आउनुहुन्छ? पतितलाई पावन बनाउन। अच्छा, तमो प्रधान सृष्टिमा राख्दैनन् भने फेरि बाबा कसरी आउन सक्नुहुन्छ? बाबा त हुनुहुन्छ नै निराकार, उहाँको त आफ्नो पाउ नै छैन, त्यसैले यिनमा प्रवेश गर्नुहुन्छ।
ओम शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को
बाबा भन्दै हुनुहुन्छ, अहिले तिमी बच्चाहरू ईश्वरीय दुनियाँमा बसेका छौ, अरू सबै छन् आसुरी दुनियाँमा। अहिले हामी कुन दुनियाँमा बसेका छौँ? ईश्वरीय दुनियाँमा। कसको साथमा? ईश्वरको साथमा, बाबाको साथमा, हैन? यो धेरै छोटो सङ्गम युग हो। तिमीले जान्दछौ, हामी न दैवी संसारमा छौँ न आसुरी संसारमा छौँ, हामी ईश्वरीय संसारमा छौँ। बाबा आउनुभएको छ हामीलाई घर लिएर जानको लागि। बाबा भन्नुहुन्छ, त्यो मेरो घर हो, तिम्रो लागि मैले आफ्नो घर छोडेर आउँछु। के भन्नुभयो बाबाले? तिम्रो लागि मैले आफ्नो घर छोडेर आउँछु। भारतवर्षमा, अच्छा, भारतवर्ष सुखधाम बन्छ, अनि फेरि म कहाँ आउँछु र? म विश्वको मालिक बन्दिन, तिमी बन्छौ। जब यो भारतवर्ष दुःखधाम छ तब नै बाबा आएर फेरि यसलाई सुखधाम बनाउनुहुन्छ र हामी बच्चाहरूलाई विश्वको मालिक बनाउनुहुन्छ। त बाबा भन्नुहुन्छ, म त विश्वको मालिक बन्दिन, तिमीहरूलाई बनाउँछु। म ब्रह्माण्डको मालिक हो। ब्रह्माण्डमा त सबै आउँछन्, अहिले पनि त्यहाँ मालिक बनेर बसेका छन् जो आउन बाँकी छन्, तर उनीहरू आएर विश्वको मालिक बन्दैनन्। सम्झाउन त धेरै सम्झाउँछु। कुनै विद्यार्थी धेरै असल रहेछन् भने छात्रवृत्ति लिन्छन्। आश्चर्य छ, भन्छन् हामी पवित्र बन्छौँ, फेरि गएर पतित बन्छन्। पहिला बाबासँग भन्छन् के, बाबा हामी पवित्र बन्ने छौँ, फेरि गएर के भन्छन् त? पतित बन्छन्। बाबा भन्नुहुन्छ यस्ता यस्ता कच्चालाई नल्याऊ, ब्राह्मणीहरूको काम हो जाँचेर ल्याउनु। तिमीलाई थाहा छ आत्माले नै शरीर धारण गरेर पाठ खेल्छ। आत्मालाई अविनाशी पाठ मिलेको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार बाबाले आज के भन्नुभयो? अटेन्सन प्लिज, हैन? त बाबा भन्नुहुन्छ त्यो आर्मीमा अटेन्सन प्लिज भन्नु अर्थात् शान्तिमा रहनु, तर यहाँ अटेन्सन प्लिज भन्नु अर्थात् बाबालाई याद गर्नु। बाँचुन्जेलसम्म के गर्नु छ? बाबालाई याद गर्नु छ। कुन यादद्वारा पाप काटिन्छ? कुन विधि बताउनु भयो? कुन विधिद्वारा पाप काटिन्छ? ज्ञानयुक्त यादद्वारा नै बाबाले भन्नुभयो पाप काटिन्छ। अरू के भन्नु बाबाले? उठ्दा बस्दा के गर्नु छ? हिँड्दा डुल्दा लाइट हाउस भएर बस्नु छ भन्नु। बाबा पनि लाइट हाउस हुनुहुन्छ, बाबा भन्नु तिमी पनि लाइट हाउस हौ। हाम्रो नाउ कहाँ अड्किएको छ? दुःखधाममा पाँच विकारको जन्जिरमा नाउ अड्किएको छ। बाबाले भन्छ जति तिमी याद गर्दै जान्छौ त्यति तिम्रो नाउ पनि के हुन्छ? जन्जिर पनि खुल्दै जान्छ। अरू के भन्नुभयो बाबाले? एउटा आँखामा शान्तिधाम र अर्को आँखामा सुखधाम राख। त अहिले त एउटा आँखामा फेरि भन्नु बाबाले दुःखधाम र अर्को आँखामा सुखधाम छ भन्नुभयो। अरू मार्ग देखाउनेवाला बन, लाइट हाउस।
अरू कसैलाई पनि याद गरेर केही फाइदा छैन।
के पाउँछौ र भन्नुभयो। देहधारीलाई या कुनै वस्तु व्यक्ति वैभव केहीलाई पनि याद गर्नु छैन, बस एक बाबाको यादमा नै रहनु छ। अरू
रचयिता रचना र स्वदर्शन चक्र फिराएर।
बस्न त बस, अटेन्सन प्लिज भन्नुभयो बाबाले, बस्न त बस, तर यहाँ बस्दा के गर, रचयिता र रचनाको आदि मध्य अन्त्यको चक्र, स्वदर्शन चक्र बुद्धिमा फिराएर बस भन्नुभयो।
आदि मध्य
अरू के भन्नुभयो बाबाले? मार्ग बताओ, सुखधाम र शान्तिधामको मार्ग बताऊ भन्नुभयो बाबा।
स्वर्ग सुखधाममा जान चाहनुहुन्छ भनेर।
सोधा आज बाबाले फेरि पहिलो पाठ रिपिट गराउनु भयो। जब यो आत्मा शरीरबाट निस्किन्छ त के भन्न थाल्छन्, यो शरीरलाई छिटो निकाला, छिटो यहाँबाट निकाला। बाबा भन्छ जबसम्म शरीरमा आत्मा छ त शरीर स्वस्थ छ, शरीरबाट आत्मा निक्लिएपछि फेरि दुर्गन्ध आउन थाल्छ भन्नुभयो बाबाले। होइन, अरू के भन्नुभयो?
सच्चा सेवा भनेको सर्व आत्माहरूको बेडा पार गर्नु।
बेडा सद्गुरु त धेरै छन् होइन, गुरुहरू धेरै छन्, तर गुरुको पनि के हुनुहुन्छ, सद्गुरु बाबा हुनुहुन्छ। त सच्चा सेवा भन्नु नै के हो त, सबैको बेडा पार गर्नुभयो, यो दुःखधामबाट सुखधाममा लैजाने मार्ग बताउनु हो भन्नुभयो।
बिचराहरूको कल्याण।
बिचराहरूको कल्याण गर। अच्छा, फर्स्ट पोइन्ट छ, लाइट हाउस बनेर सबैलाई शान्तिधाम सुखधामको मार्ग देखाउनु छ। लाइट हाउस बनेर सबैलाई शान्तिधाम र सुखधामको मार्ग देखाउनु छ। सबैको नाउँलाई दुःखधामबाट निकाल्ने सेवा गर्नु छ। सबैको नाउँलाई दुःखधामबाट निकाल्ने सेवा गर्नु छ। आफ्नो पनि कल्याण गर्नु छ। सबैको नाउँलाई दुःखधामबाट निकाल्ने सेवा गर्नु छ, आफ्नो पनि कल्याण गर्नु छ। सेकेन्ड पोइन्ट, आफ्नो शान्त स्वरूप स्थितिमा स्थित भएर आफ्नो शान्त स्वरूप स्थितिमा स्थित भएर शरीरबाट अलग हुने अभ्यास गर्नु छ। यादमा आँखा खोलेर बस्नुपर्छ। बुद्धिद्वारा रचयिता र रचनाको स्मरण गर्नु छ। बुद्धिद्वारा रचयिता र रचनाको स्मरण गर्नु छ। धारणा पुनः एकपटक रिपिट। लाइट हाउस बनेर सबैलाई शान्तिधाम र सुखधामको मार्ग बताउनु छ। सबैको नाउँलाई दुःखधामबाट निकाल्ने सेवा गर्नु छ। आफ्नो पनि कल्याण गर्नु छ। आफ्नो शान्त स्वरूप स्थितिमा स्थित भएर शरीरबाट अलग हुने अभ्यास गर्नु छ। यादमा बस्दा यादमा आँखा खोलेर बस्नुपर्छ। बुद्धिद्वारा रचयिता र रचनाको स्मरण गर्नु छ। आजको वरदान छ, आफ्ना सङ्कल्पहरूलाई शुद्ध ज्ञान स्वरूप र शक्ति स्वरूप बनाउने, आफ्ना सङ्कल्पहरूलाई शुद्ध ज्ञान स्वरूप र शक्ति स्वरूप बनाउने सम्पूर्ण पवित्र भव। सम्पूर्ण पवित्र भव। बाबा भन्दै हुनुहुन्छ विस्तारमा, बाबा समान बन्नको लागि पवित्रताको आधार फाउन्डेसन पक्का बनाऊ। आधारभूत रूपले ब्रह्मचर्य व्रत धारण गर्नु यो त सामान्य कुरा हो। केवल यसैमा खुसी नहौ। दृष्टिवृत्तिको पवित्रतालाई अझ महत्त्व देऊ, अन्डरलाइन गर। साथसाथै आफ्ना सङ्कल्पहरूलाई शुद्ध ज्ञान स्वरूप शक्ति स्वरूप बनाऊ। सङ्कल्पमा अझै धेरै कमजोरीहरू छन्, यस कमजोरीहरूलाई पनि समाप्त गर, तब भनिन्छ सम्पूर्ण पवित्र आत्मा। बाबाले भन्नुभयो ब्रह्मचर्यलाई मात्र पवित्र मानेर खुसी नभऊ, हैन? त केमा ध्यान राख? दृष्टि र वृत्तिलाई पनि महत्त्व देऊ, अन्डरलाइन गर। अझै पनि सङ्कल्पहरू पवित्र छैनन्, त सङ्कल्पहरूलाई पनि के गराऊ? पवित्र बनाऊ भन्दै हुनुहुन्छ बाबा। अझै धेरै कमजोरीहरू छन्, त सङ्कल्पहरूलाई कस्तो बनाउनु पर्यो? शुद्ध ज्ञान स्वरूप र शक्ति स्वरूप। त बाबा भन्नुहुन्छ यस कमजोरलाई पनि समाप्त गर्यो भने तब सम्पूर्ण पवित्र आत्मा भनिन्छ। स्लोगन, दृष्टिमा सबैप्रति दया र शुभ भावना भयो भने अभिमान, दृष्टिमा सबैप्रति शुभ भावना र दया भयो भने अभिमान वा अपमानको अंश पनि आउन सक्दैन। अभिमान वा अपमानको अंश पनि आउन सक्दैन। दृष्टिमा सबैप्रति दया र शुभ भावना भयो भने अभिमान वा अपमानको अंश पनि आउन सक्दैन। आजको सारमा थियो, मिठे बच्चे, तिमीहरू सबै आत्माहरूलाई कर्म बन्धनबाट मुक्ति दिलाउनेवाला मुक्ति सेना हौ। तिमी कर्म बन्धनमा फस्नु छैन। अच्छा, ओम शान्ति।